नाम तिलकबहादुर बुढाथोकी हो सर। घर यहीँ कोहलपुर वडा नम्बर 9 मा। यस कार्यालयको म चाहिँ खरिदार। हाम्रो अब त्यो 24 गतेको जेनजी आन्दोलनमा सम्पूर्ण चाहिँ अब क्षति भइसकेको थियो सर, होइन। रहन चाहिँ हामीसँग कुनै पनि केही पनि रहेको थिएन र यो कोठामा मात्रै आग जाने भएको थिएन, बच्याएको थियो। बचे बापत अब यसैबाट हाम्रा चाहिँ अब तपाईँको 4वटा कम्प्युटर थियो, त्यो पनि अब सबै नष्टै भएर भइसकेको थियो। या यदि चाहिँ साथीहरूले लग्नु भएको थियो भनेपछि पनि अब हुलाकको कुनै सामानहरू कम्प्युटरहरू फिर्ता गरिदिएको भए धेरै राम्रो हुन्थ्यो सर, होइन। हाम्रो काममा पनि धेरै अवरोध भयो र अब काम पछि अब त्यो जेनजीको आन्दोलनपछि चाहिँ अब हामीले अब यो कम्प्युटरहरू यो चाहिँ अब तपाईँको कता कता मर्मतहरू बनाएर सेवा दिइराखेका छौँ, होइन।
जस्तै कति गतेबाट सेवा सुरु गर्नु?
हाम्रो कति गतेबाट 4 गतेबाट सेवा सुरु गरेका हौँ सर। हाम्रो अब यताउता गर्दा गर्दै अब समय लागेको थियो। हाम्रो सबै कुराहरू
जस्तै त्यतिखेर यहाँ आएका चिठीहरू पनि थिए होला, धेरै कागजहरू, त्यो पनि सबै जल्यो।
धेरै हाम्रो चिठीहरू हजुर सर सबै जलेर नष्ट भएको छ। अब यति भन्ने ठाउँ छैन सर। हाम्रो चाहिँ तपाईँको धनगढीबाट आएको डाँक जल्या छ। अब त्यसपछि हामीले हजुर
जस्तै हामीले सेवा चाहिँ कहाँ कहाँको दिइरहेछौँ त्यो छोटकरीमा पनि जानकारी गराइदिनु यो कार्यालयबाट चाहिँ।
हाम्रो त यो कार्यालयबाट अब तपाईँको सर अब नेपाल अधिराज्य व्यापी त त्यसै भइहाल्यो, होइन। चिठीपत्र दर्ता गर्ने कुराहरूमा र अन्य अब बाहिरी विदेशीहरूमा पनि अब भारत लगायत चाहिँ कुन कुन देशमा जान्छ त्यो भने पनि हामी चिठीपत्र दर्ता गर्छौँ र अनि यहाँबाट अब सेवा दिएकै छ भन्नु पर्यो, होइन। अहिले केही अब पछिल्लो समयमा अलिकता चाहिँ हामीलाई काममा त अवरोध त सबै कुराहरू राज्यलाई नै भएकै छ त्यो जेनजी आन्दोलनले, होइन। अब त्यही पनि अब हाम्रो हुलाक पनि अब त्यो भित्र चाहिँ पऱ्यो, क्षति भएको छ, हजुर सरहरूले देख्नु भएको छ, होइन। अब यसैमा चाहिँ अब गुजरात चलाउनु पर्ने छ। हाम्रो त अब के छ भन्नुहुन्छ भने चाहिँ हाम्रो यहाँ अब कोहलपुरमा जिल्ला हुलाक कार्यालयको बराबरमा चाहिँ तपाईँको कोहलपुरमा काम हुन्छ सर। किन भन्नुहुन्छ भने हाम्रो नेपाल सरकारको अफिसहरू धेरै छ नि यहाँ, इलाका प्रशासन, मालपोत कार्यालय, यातायात कार्यालय लगायत चाहिँ सबै अब तपाईँको लगाए अब चिठीपत्र त अब ब्याङ्किङ भए, होइन। अनि तपाईँको टिकट सम्बन्धी अब तपाईँको चाहिँ धेरै इन्सुरेन्सहरू पनि कोहलपुरमै छन्। त्यसले गर्दाखेरि हामीले वार्षिक लगभग लगभग 6,600 कति चिठी दर्ता गरेका छौँ सर। एक वर्षमा हामीले यस कार्यालयबाट मात्रै 6,600 कति चाहिँ गरेका छौँ, लगभग 7 लाख बराबरको।
हजुर। अब जलेका कागजातहरू के हुन्छ? अब
जलेको कागजातहरू त अब सर अब हाम्रा केही त अलिकता बचेका चाहिँ राखेका छौँ, बचेको थियो केही यो कोठामा छरेर, अरू हाम्रो रासो चाहिँ नष्ट भएको छ, अब त्यसलाई चाहिँ मुजुल्का बनाएर राखेका छौँ। हाम्रो टिकटहरू जल्याएको थियो सर, टिकटहरूको पनि मुजल्का बनाएर राखेका छौँ। अब नेपाल सरकारले कतिको के गर्छ अब, होइन। थोरै अब टिकट बचाएको थियो, त्यसैबाट अब अलिअलि चलाइराखेका छौँ। अब केही चाहिँ माग अब दसैँ तिहारले पनि बिचमा चाहिँ अलिकता अवरोध गरायो, अनि यहाँ टिकटै पनि पुर्याउन अलिकता गाह्रो छ क्या सर। यहाँ अब तपाईँको केही यातायात मालपोत लगाए चाहिँ अब टिकट अति आवश्यक बनाएको छ नेपाल सरकारले, होइन, टाँस्नुपर्ने। अब तपाईँको इन्सुरेन्सलाई पनि अति आवश्यक नै बनाएको छ टिकटहरू। अब हुलाकबाट दिनुपर्ने सेवा, अब कुनै अब तपाईँको हुलाकले दिनुपर्ने सेवामा त अब के छ भन्नुहुन्छ भने चाहिँ तपाईँको कुनै चिठी पत्रहरू डाइरेक्ट अब कसैले चाहिँ लगेर दर्ता गराउनु पर्ने, अब कुनै अफिसमा बुझाउनु पर्नेहरूमा कार्यालयहरूले पनि नबुझेपछि त अब हामी अब हुलाक कार्यालयमा दर्ता गराइसकेपछि हामीले बुझाउने गर्ने गर्छौँ। अब त्यसरी दर्ता भयो भनेपछि नबुझी नहुने पनि हुन्छ, होइन। कैयौँ छन् नि मुद्दा मामला लगायतका त्यस्ता चिठी पत्रहरू त्यो सम्बन्धित अफिसले बुझ्न मानेन, सूचनाको हक दिन मानेन भनेपछि त हामीलाई चाहिँ उहाँहरूले ल्याएर दर्ता गराउनुहुन्छ, अब हामीले लिएर बुझाउँछौँ, होइन।
विशेष गरी हामीले के के काम गर्छौँ? जस्तै चिठी पत्र त दर्ता गर्ने काम एउटा
हामी त अब यहाँबाट अब चिठीपत्र अब खास अब हाम्रो त हुलाक भनेको त सर अब चिठीपत्र चाहिँ दर्ता गर्ने, चिठीपत्र नै बुझाउने हो, होइन, हुलाक भनेको।
बुझाउँ।
अब अहिले तत्काललाई त अब यही नै भन्नु पर्यो सर, होइन। अब हुलाकले गर्नुपर्ने कामहरू अब त्यही नै हो सर। हुलाकको अब वस्तुहरू फेरि कस्तो छ भन्नुहुन्छ भने चाहिँ हाम्रो कोहलपुरमा अन्य इलाकाभन्दा हाम्रो कोहलपुरमा बढी चाप हुन्छ सर। किन भन्नुहुन्छ भने चाहिँ हाम्रो अब एउटा चितवनबाट हुलाक सेवाको डाक आउँछ,
अहिले के
त्यो डाकहरूबाट सबै फेरि हामीले चाहिँ यहाँ बुझ्ने गर्छौँ क्या। त्यो बुझ्नेमा फेरि के छ भन्दा चाहिँ जुम्ला, हुम्ला, कालीकोट, मुगु, डोल्पा, सुर्खेत, दैलेख, जाजरकोट, कालीकोटको डाक यहाँ आउँछ। हामीले यहाँबाट सर्टिङ गर्छौँ ल्याएर, त्यसपछि तिनी तिनी जिल्लाहरूलाई पठाउने गर्ने गर्छौँ। अहिले नमस्कार नमस्कार। प्रायः जसो यही नै हो भन्नु पऱ्यो होइन।
हस्, धन्यवाद।
ल।